लगाएर लिएर आयो गयो।
हामी।
धार परिवर्तन भइहाल्यो नि। अझ फुनिरहेको।
अब हाम फाल्न लाग्यो होला क्या।
डोरी छ नि, कहाँ हाम फाल्छ त?
अनि पो त डोरी बाँधेर
मान्छे छ जस्तो छ,
त्यहाँ मान्छे रहेछ क्या हो।
मान्छे छ जस्तो छ।
खोइ डोरी सोरी झिक्न थाल्यो ऊ त्यताबाट। त्यही होला त्यसो भए। त्यो आत्तिएर बेहोस भयो होला अनि के कोठाभित्रै।
मान्छेले अनि बनाउने नि खोलामै बनाएर त घर अनि कि।
खोला निकै गहिरो भएर गएको थियो कि पुलमा सेट।
अब यो चाहिँ यता चौतारा जोड्ने पनि यसैले थियो। ठुलो ठुलो चाहिँ आउँछ।
त्यही ढलानहरूबाट सिधा यो घरको भित्रबाट पानी बगेको नि खोला हो त्यो।
मान्छे हात पानी।
हो, त्यो लेभलमा लगभग खोलो आइसकेको छ।
रोटै रोड त्यो माथिको त्यो यता उसमा जाने बाटो गरेर छिरेको त बिहान चाहिँ त्यतिखेर त्यति सबै हामीले हटायौँ।
हजुर,
अहिले चाहिँ अब त्यो हेर्दा हेर्दै अलिअलि त्यो भएको सामान उद्धार गर्दा गर्दै फेरि खोला थुनेर फेरि अहिले रोटै रोडमा आइपुग्यो।
अहिले खोला थुनिसकेको छ पुनः फेरि।
खोला थुन्यो, अहिलेसम्म त थुनेको थिएन, अहिले रोटै रोड आयो। यहाँ त अहिलेसम्म गाडी गएको परैसम्म है।
तपाईँहरूको आकलन के छ? अब यो चाहिँ थुनिएकै रहन्छ कि अलिकति फुट्यो भने अलिकति यहाँ चाहिँ पानी आउन बन्द हुन्छ?
अलिकति यो पानी होइन, अब झन् डेन्जर भयो यसले त। अब पानी आउनु त बन्द त माथिबाट चाहिँ ऊ मूलहरू मूल भन्दा नि त्यो माथि किन त्यो लेदो के फुटिरहेको छ भन्ने चाहिँ सुनेको छु।
ओ my God. दर्शक महानुभावहरू, तपाईँहरूले यो देखिराख्नु भएको छ, यो पानी निकै यो बजार भरिरहेको छ।
हामी देख्न सक्छौँ दर्शकवृन्द जुन यहाँनिर होइन।
ओ my God, यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, ओ my God, यो भित्र घरहरू भित्रबाट यो नालीबाट कहाँबाट आइरहेको यसरी पानी। ओ my God, देख्दैखेरि डर लाग्ने अवस्था छ। हामी पनि कहाँदेखि भित्र पर्न सक्छौँ त? यो विश्वास छैन, हामी लागौँ उता जाउँ, हामी बसौँ। न ठ्याक्कै आएर ड्याङ्गै भित्र दुलो पऱ्यो भने त सक्यो नि त हाम्रो।
फेरि त्यो कुनै पनि बेलामा आउन सक्छ। त्यो आयो भने योभन्दा क्षति बढी हुन सक्ने भएको हुनाले सबैलाई चाहिँ यो अलर्ट राख्नुपर्छ र यो तलतिरको बस्ती सबै सार्नुपर्छ। यो सबै तपाईँहरूले भन्नुहोला। त्यो अहिले यहाँ पनि एउटा मान्छे चाहिँ त्यहाँ ढलानमाथि बसिरहेको छ अरे। अब सिडिओ साहबलाई पनि यहाँ चाहिँ एसपी साहब पनि फोन लागिरहेको छैन। उसलाई रेस्क्यु चाहिँ अब त्यही त त्यो चाहिँ तालिम प्राप्त चाहिँ यो आर्मीको मान्छेहरूले त्यसलाई निकाल्नु पर्ने हुन्छ।
ढलान नयाँ ढलान झन् एक घर
त्यसलाई पनि हामी तुरन्त पहल गर्छौँ अहिले होइन। अब यहाँ फोन लागिरहेको छैन। र अर्को कुरा चाहिँ यो तल्लो बेल्टमा त कहीँ बस्न हुँदै हुँदैन। र यो मात्रै होइन कि तपाईँहरूको योभन्दा माथि गएपछि ग्यालथुङ पनि खतरामा छ। चनौटे बजार त लगभग लगभग पुरै बर्बाद भइसकेको छ होइन। किम्बु बर्बाद, त्यो चौकी नै अब आधी जति तलमा तानिसकेको छ। त्यस कारणले गर्दा यो पूर्ण रूपमा नै धेरै ठुलो क्षति हुने सम्भावना भएको हुनाले तल्लो बेल्ट चाहिँ मेलम्ची बजार मात्रै होइन, सम्पूर्ण बजार एरिया बाहुनेपाटी तल समूहलाई चाहिँ तपाईँहरूले सबैलाई भनिदिनुपर्छ। अब यसको लागि चाहिँ माथिल्लो भागबाट बिरामी ओसार पसार गर्न सक्ने अवस्था पनि अहिले छैन। मोटरेबल पुलहरू पनि गइरहेको छ र झोलिङ्गे पुल पनि धेरै गइसकेको छ। र त्यसको लागि यो रातो पुल, चनौटीको रातो पुल जोगाउन गाह्रो भइसक्यो। त्यो पुल गयो भने त अब बर्बादै हुन्छ। त्यस कारणले त्यो पुल जोगाउन पनि के के गर्न सक्छ सरकारी पक्षबाट र हामीहरूलाई पहल गर्छौँ। र अहिले सबभन्दा ठुलो कुरा चाहिँ के हो भने ज्यान जोगाउनका लागि चाहिँ सबैले पहल गर्नु पर्यो। ज्यान जोगिसकेपछि अरू कुरा त हुँदै गर्छ। र कुनै पनि ठाउँ यो बजार यो सडक एरिया तल्लो बेल्टको चाहिँ खोला किनार सडक एरिया र बस्तीहरू कुनै पनि सुरक्षित देखिँदैन माथिको अवस्था हेर्दाखेरि। म साथीहरूलाई त्यही कुरा निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी यसको लागि चाहिने भोलिका दिनमा राहत चाहिने कुरा र अहिले बस्ती सार्नका लागि चाहिँ टेन्टहरूका कुरा, यो अरू अस्थायी औषधि उपचारका कुरामा हामी बसेर लाग्छौँ। पूर्ण रूपमा चाहिँ हिजो कोरोनामा बाढी पहिरोमा म त खटिरहेको मान्छे हुँ होइन, यो चाहिँ हिजो कामैले गरेका हौँ। यो जिल्लामा चाहिँ अक्सिजन प्लान्ट आउँदैछ, सबै ठाउँमा 17 ठाउँमा त हामीले चाहिँ कोरोना उपचार केन्द्र खोलिसक्यौँ र यो जिल्लाको लागि चाहिँ भ्याक्सिन पनि हामीले अर्डर गरेका छौँ। त्यस कारणले यो परिस्थितिमा चाहिँ कोरोनाको महामारीमा लडिरहेको बेलामा यो बाढी पहिरोले झन् ठुलो क्षति चाहिँ गरिरहेको स्थिति छ। यसमा ल हामीलाई।
यताबाट लाउने, यहीँबाट लाउने।
लाने भयो सबै सिद्धियो।